श्रुति र सिर्जना जङ्गलमा बस्ने मान्छेको वेशभूषामा गएका त उनीहरूलाई राम्रै तरिकाले सत्कार गरेछन्। उनीहरूलाई त त्यो बाख्रालाई घाँस झुन्ड्याउने जस्तो नेटमा दुईटीलाई दुईपट्टि झुन्ड्याएर राखिएको पो रहेछ। श्रुति त मस्त निदाएकी थिइन्। सृजना चाहिँ उठेर ओइ दिदी ओइ दिदी भन्दै उठाउँछिन्। अनि अब हामी यहाँबाट उम्किएर जान सक्दैनौँ जस्तो छ, अब हामीलाई मार्छन् होला भन्दाखेरि मार्ने भए हिजो बेलुका मारिहाल्थे नि, त्यस्तो मिठो मिठो खाना दिएर यहाँ राखेका छन्, यो पनि यिनीहरूको यो सम्मान गर्ने केही तरिका होला के, नडरा केही पनि गर्दैनन् भन्दै थिइन्। यत्तिकैमा त रमेश दाई भित्रबाट बाहिर निस्किन्छन्। अनि त्यसपछि हुफ गरेर सबै गाउँलेहरूलाई बोलाउँछन्। अनि त्यसपछि त स्यामेमे स्यामेमे भन्दै कस्तो तरिकाले बोल्छन्। अनि त्यसपछि त सबै गाउँलेहरूले पनि त्यही भन्छन्। अनि श्रुति र सिर्जना चाहिँ अब त्यसो भनिसकेपछि यिनीहरूले हामीलाई सम्मान गर्न खोजेका होलान् के, त्यो स्यामेमे भनेको सम्मान गर्ने भन्न खोजेका होलान्, केही न केही त बोल्दा रहेछन् नि यिनीहरू त, अब हामीलाई मजाले सम्मान गर्ने भए खादामालाले सम्मान गर्ने हुन् कि भन्दै थिइन्। त्यो छाप्रोभित्र पसेका गाउँलेहरू त सबैले हातमा केराको सुत्ला जस्तो यति यति लामो लामो पो बोकेर आउँछन्। अनि त्यसपछि त त्यही सुत्लाले तिनीहरूलाई घुम्दै पिट्दै घुम्दै पिट्दै गर्न थाल्छन्। अनि त्यति गरिसकेपछि रमेश दाई फेरि आत्तिँदै भित्र गएका थिए। किन गएछन् भनेको त यति लामो खुकुरी पो बोकेर आउँछन्। त्यो खुकुरी देखेपछि त श्रुति र सिर्जनाको सातो गएको थियो। अनि रमेश दाई अलि रिसाएको जस्तो गरेर उनीहरूको नजिकै आएर त्यो जुन उनीहरूलाई राखिएको थियो नि नेट, त्यसको डोरी छ्याप छ्याप काटिदिएका थिए। ती दुईटी त भुइँमा थेचारिन्छन्। त्यति गरिसकेपछि उनीहरूलाई त्यो नेटबाट निकालेर त्यो गेट बाहिर पुऱ्याएर धकलेर सबै गाउँलेहरूले अब त्यहीको भाषामा उनीहरूले कराइरहेका थिए, गाली गरिरहेका थिए। तर श्रुति र सिर्जना अह टसको मस हुने खाले थिएनन्, उनीहरू डराएकै थिएनन्। झन् सँगसँगै अब उनीहरूले पनि कसरी हुन्छ भनेर बुझाउन लागि परेका थिए। यस्तो देख्दाखेरि रमेश दाई सहित गाउँलेहरू चाहिँ एकदमै छक्क परेका थिए। यता फेरि शक्तिलाई छटपटी लागिसक्यो। श्रुति र सिर्जनालाई दिएको समय सकिन लागिसक्यो, जम्मा 12 घन्टा मात्रै बाँकी छ। यतिखेरसम्म तिनीहरूको केही अत्तो पत्तो भएन, यतिखेरसम्म त केही न केही खबर लिएर त आइपुग्नु पर्ने भन्दै थिए। तर बिक्कीले अह तिनीहरू आउँदैनन् बा, तिनीहरूले हामीलाई झुक्काएर यो गाउँै छोडेर गइसके, यतिखेरसम्म त सहर पसे होलान्, तिनीहरू हामीबाट उम्किनका लागि त्यो सबै कुराहरू गरेका हुन्, तिनीहरू भागे भन्दाखेरि शक्तिले अह तिनीहरू भाग्ने खाले मान्छे होइनन्, गर्छौँ भनेपछि जुनसुकै हालतमा पनि काम त गर्छन् तिनीहरू, त्यसरी धोका दिने खाले होइनन्। तर चम्पालाई खोज्दै जाँदाखेरि कतै उनीहरू त्यो जङ्गली मान्छेको बस्तीमा गएर उनीहरूले थुनेर त राखेनन्, कतै त्यतै केही प्रतिबन्धमा त परेनन् भन्दाखेरि हुनसक्छ मुना, दुर्गा आमा र चम्पाजी जस्तै कोहीबाट अपहरण पो भयो कि तिनीहरू भनेर ती एउटा गुन्डाले कुरा निकालेका थिए। अनि ती तिनटीलाई जसले अपहरण गरेको थियो नि यी दुईटीलाई पनि त्यसैले अपहरण गरेको हुनुपर्छ भनेर फेरि अर्कोले कुरा निकाल्छन्। अनि त्यसपछि हो पक्कै पनि श्रुति र सिर्जना केही अप्ठ्यारोमा परेर नै यतिखेरसम्म खोजखबर नआएको, अब हामी यसरी चुप बसेर हुँदैन, तिनीहरूलाई खोज्न जानुपर्छ भनेर अर्कोले कुरा निकाल्छन्। त्यसपछि शक्तिले तिमीहरूले भनेको ठिक हो, अब श्रुति र सिर्जनालाई चाहिँ हामीले जसरी भए पनि खोज्न जानु पर्यो, के थाहा उनीहरू त्यतै जाँदै गर्दाखेरि त्यही जङ्गली मान्छेहरूले छोपेर पो राखेका छन् कि भनेर ल तिमीहरू गएर त्यहाँ बुझेर आओ भन्दै थिए। तर बिकी त अह म त कुनै पनि हालतमा जान्न, त्यहाँ दुईचोटि म गइसकेँ, तिनीहरूले रामधुलाई हानिसके, अब तेस्रो पटक पनि गएँ भने म जिउँदो फर्केर आउँदिनँ, म त जान्न भन्छन्। अनि शक्तिले चाहिँ जान जा भनेर कर गर्दै थिए, बिकी त जान्न कि जान्न भन्छन्। अनि यी तिनजनालाई पनि लिएर जा, खुरुक्क जा भनेपछि जा भनेर बेसरी कराएका थिए। अनि बेसरी कराएपछि चाहिँ बिक्की रिसाउँदै ती तिनजनालाई नि लिएर त्यतै जङ्गलतिर जान्छन्। अब उता जङ्गलमा चाहिँ सबै गाउँलेहरू तरुल खाँदै थिए। श्रुति र सिर्जना चाहिँ गेट बाहिर त्यतै हेरेर बसिरहेका थिए। अनि त्यसपछि त अब यिनीहरूले तरुल खान लाएका छन्, एक तरुल माग्ने बहानामा भए पनि यिनीहरूसँग नजिक हुनुपर्छ भनेर श्रुतिले भन्दा सिर्जनाले चाहिँ हुँदैन है, खाने बेलामा यिनीहरूलाई जिस्कायो भने मार्न बेर पनि लाउँदैन, पर्दैन पर्दैन चुप लाग भन्दै थिइन्। तर श्रुति चाहिँ बाठी भएर आइआइआई गर्न थाल्छिन्। अनि त्यसपछि त उनीहरूले हेरेपछि हातको इसाराले भोक लाग्यो खानेकुरा ल्यायो भनेर मागेकी थिइन्। अनि त्यसपछि त रमेश दाइले यसो इसारा गरिदिएका थिए, मुना र रमिला गएर त दुईटीलाई लात्ताले बङ बङ हानेर ढलाइदिएर आएर फेरि गमगम्ती खान थाल्छन्। अनि उनीहरू त्यसरी खाइरहेका थिए। चतुरे पनि माथि टाढमा बसेर अब रेखदेख गर्दै पाले बसेको मान्छे त कोही कताबाट आउँछन् कि भनेर हेर्नु पर्यो के अरे। हेर्दै गर्दाखेरि त उताबाट बिक्की र बिक्कीका गुन्डाहरू आएको देखेर उनले इसारा गरिदिन्छन्। इसारा गर्ने बित्तिकै गाउँलेहरूले थाहा पाइहाल्छन्। त्यसपछि सबैजना दौडिँदै भित्र गएका थिए। अनि त्यो बिक्की र बिक्कीका साथीहरू त्यहाँ नजिकै आउन नपाउँदै सबै गाउँलेहरू त भाला बोकेर आइपुग्छन् अनि हु हु गर्न थाल्छन्। अनि त्यसपछि त श्रुति र सिर्जनाले बिक्कीले हामीलाई चिनेन, अब हामीले यही मौका पारेर ती जङ्गली मान्छेहरूको साथ दिनुपर्छ, हामी पनि हु हु गरौँ, उनीहरूसँगै लाएपछि के थाहा हामीलाई उनीहरूले मिसाउन पनि त सक्छन् नि भनेर ती बाहिर बसेर फेरि उनीहरू पनि हु हु गरेर एकदमै रिसाएको जस्तो गरेर चिच्याउने र कराउने गर्न थाल्छन्। भित्र बसेका गाउँलेहरू त श्रुति र सृजनाको पाला देखेर एकदमै छक्क परेर हेरिरहेका थिए। अनि उनीहरू त्यसरी चिच्याउने कराउन गरिसकेपछि त विकीले चाहिँ आफ्नो साथीहरूलाई ल अब हामी यहाँबाट उता जानु हुँदैन है, उता गयौँ भने हामीलाई गाह्रो पर्न सक्छ, यहाँ श्रुति र सृजना कतै पनि छैनन्, हामीले यहाँबाट हेरिहाल्यौँ, अब यहाँबाट उता जानु भनेको हामीलाई खतरा हुनु हो, ल अब फर्क्यौँ भनेर उनीहरू सबैजना फर्किन्छन्। अनि अझ राति परिसकेपछि रमेश दाइले त्यहाँ उज्यालो होस् भनेर 4-5 तिर त्यहाँ उज्यालोको लागि आगो बालेका थिए। आगो बाल्दै गर्दा त श्रुति र सृजना त त्यहीँ उतापट्टि बसेका पो हुँदो रहेछन्। त्यो देखेपछि त अनि रमेश दाइले फेरि गाउँलेहरू सबैलाई बोलाउँछन्। अनि त्यसपछि त सबै गाउँले आएर श्रुति र सृजनालाई यता भित्र लिएर आउँछन्। अनि भित्र लिएर आइसकेपछि त उनीहरूलाई खाँबामा बाँध्न थाल्छन्। खाँबोमा बाँधेका थिए, त्यो खाँबो बाँधेको भन्दा तलपट्टि त घेरा लगाइएको थियो। अनि त्यसपछि त गाउँले अब रमेश दाई त्यहाँ सबै नजिकै भएर उनीहरूले अब रामले जस्तो जस्तो सिकाएका छन् त्यसै त्यसै गर्छन्। अनि त्यसपछि फेरि त्यो आफ्नो छाप्रोभित्र गएर त्यस्तै केराको सुत्लो लिएर आउँछन्। केराको सुत्लो मात्रै कहाँ हो र, रमेश दाइले त यसपटक आगोको मुस्लो पनि लिएर आउँछन्। अनि आगोको मुस्लो लिएर आएर त्यो घेरा काटिएको ठाउँमा त त्यहाँ बोरा सोरा लगाएर आगो बाल्न रेडी पारिएको रहेछ, त्यहाँ आगो झोस्दिएका थिए, त्यो घेरै आगो बल्छ। अनि त्यसपछि त सबैजना पालो गरी गरी उफ्रिएर त्यो आगो नाग्दै भित्र पस्दै गरेर फेरि त्यो सुत्लै सुत्लाले उनीहरूलाई हिर्काउन थाल्छन्। अनि त्यसरी त्यो केराको सुत्लै सुत्लाले पिटेपछि उनीहरू त नाकमुखबाट रगतै आइसकेको थियो। अनि त्यही आँगनमा लडाइदिएका थिए। तर त्यति गर्दा पनि श्रुति र सृजना उठेर अझै आइआइआई गर्छन्। भोलिपल्ट बिहान रमेश दाई बाहिर निस्किएका थिए। अनि सबै गाउँलेहरू त्यो गेट बाहिर आएर यसो हेर्दाखेरि त श्रुति र सृजनाले त बाहिरपट्टि छाप्रो बनाएर पो बसेका हुँदो रहेछन्। ती गाउँलेहरूलाई देखेपछि त निचिक्क दाँत देखाउँछन्। अनि त्यति मात्रै हो र त्यहाँबाट बाहिर आएपछि फेरि आइआइआई गर्दै थिए। रमेश दाई त रिसाउँदै जान्छन् र दुईटीको गालामा एक एक थप्पड लगाइदिन्छन्। अनि रमेश दाईले इसारा गरेपछि सबै गाउँलेहरू रिसाएर कसैले श्रुति र सृजनालाई पिट्न थाल्छन्, कसैले उनीहरूको त्यो छाप्रोलाई उक्काएर फालिदिन्छन्। अनि त्यति सबै भइसकेपछि रमेश दाई र चतुरे भएर यता जङ्गलतिर आएका थिए। उनीहरू रामलाई भेट्न आएका रहेछन्। अब श्रुति र सृजना त्यहाँ भएपछि राम त्यहाँ गएर प्लानिङ गर्न त सक्दैनन्, त्यही भएर रामलाई भेट्नको लागि उनीहरू यता आउँछन्। अनि त्यसपछि त रामसँग त्यहाँ भएका सबै कुराहरू सुनाउन थाल्छन्। अनि रमेश दाइले चाहिँ अब हामीले त्यो श्रुति र सृजनालाई जति नै गरे पनि त्यहाँबाट हटाउन सकेनौँ, अब त हामीले जे जे गर्यो त्यही त्यही गर्न थालिसके, के गर्ने होला भन्छन्। अनि चतुरेले पनि त्यति मात्रै हो र रातभरिमा त हामी बसेको भन्दा बाहिरपट्टि छाप्रो हालेर बस्नु भ्याइसकेछन्, कता फेरि चम्पालाई चिन्ने हुन् कि भन्ने डर भन्दै थिए। अनि रामले चाहिँ तपाईँहरू धन्दा मान्नु पर्दैन, जतिसुकै तिनीहरूले योजना बनाए पनि चम्पालाई चिन्न सक्दैनन् अनि चम्पाको बोली पनि यति छिटै फर्किएर आउँदैन। चम्पालाई चाहिँ श्रुति र सृजनाको नजिक हुन नदिनु नि, खाना बस्न नदिएर तिनीहरूलाई रामधुलाई हानेपछि तिनीहरू आफै आफ्नो बाटो लाग्छन् भन्दै थिए। तर रमेश दाइले कति पिट्नु कति पिट्नु, पिट्दा पिट्दै मर्लान् कि भन्ने डर, हामी थाकिसक्यौँ, उनीहरू थाक्दैनन्, केही गरे पनि उनीहरू त्यहाँबाट उम्किन खोज्दै खोजेका छैनन्, त्यहीँ बस्न खोजिरहेका छन् भनेर रमेश दाइले सबै कुराहरू सुनाउँछन्। अनि त्यसपछि योजना सीमा भएको मान्छेले केही मुख खोल्यो त भनेर सोध्दै थिए रामले। अनि रमेश दाइले चाहिँ अह खोलेको छैन भनेपछि अब उनीहरूलाई त्यति गर्दा पनि उनीहरू त्यहाँबाट गएका छैनन्, जान खोजिरहेका छैनन् भने अब तिनीहरू त्यहाँबाट जाँदैनन्, बरु तिनीहरूलाई नियन्त्रणमा लिएर योजना बीमा लगेर राख्नुहोस्। अनि त्यो योजना सीमा भएको मान्छेले पनि अब 2-4 दिनमा त सबै कुराहरू ओकल्छ होला, यदि त्यो मान्छेले ओकल्यो भने चाहिँ हामीलाई सजिलो हुन्छ। अनि त्यसपछि त्यो 2-4 दिनभित्रमा सबै कुराहरू व्यवस्था मिल्छ र शक्तिका बाउ छोरालाई पुलिस बोलाएर हामीले जिम्मा लगाइदिनुपर्छ भनेर रामले रमेश दाई र चतुरेलाई सम्झाउँछन्। अब तिनीहरूलाई अहिले भर्खरै गएर तपाईँले योजना बिमा लगेर राख्नुहोस् है, अनि योजना सीमा भएको मान्छेलाई पनि कुनै पनि हालतमा नछोड्नु होला नि, त्यसलाई जसरी भए पनि हामीले उसले गरेका अपराधहरू कबुल गराउनुपर्छ, हाम्रो दरो प्रमाण भनेको नै त्यही नै हो भनेर ल अब तपाईँहरू चाहिँ यति काम गर्नु होला भनेर उनीहरूलाई सम्झाइ बुझाइ गर्छन्। अनि त्यसपछि रमेश दाइले पनि ल अब त्यसै गर्नु पर्ला भनेर उनी उता जान्छन्। अब यता राम गाउँतिर आउँछन्। यता शक्ति र विक्की अनि विक्कीका गुन्डाहरू यिनीहरूलाई चाहिँ छटपट्टि भइसकेको छ। श्रुति र सृजनाको अझै पनि अत्तो पत्तो केही लागेको छैन। अब खोज्न गएका मान्छेहरूले पनि केही हात पारेका छैनन्। कहाँ गयो त श्रुति र सृजना, के अब उनीहरू गायब भएकै हुन् त भन्ने यिनीहरूको मनमा चलिरहेको छ। सबै एकदमै सोचमा थिए। शक्ति हुक्का पिएर बस्दै थिए। यत्तिकैमा त उताबाट श्रुति र सृजना त्यही जङ्गली मान्छेकै भेषमा त्यो एउटा पोको बोकेर त्यहाँ आइपुग्छन्। यसरी जङ्गली मान्छेलाई आफ्नो अगाडि आउँदाखेरि उनीहरू सबै छक्क परेका थिए। अनि ती जङ्गली मान्छेहरूले चाहिँ आइआइआई गर्दै थिए। शक्ति रिसाएर यो जङ्गलीहरू कहाँबाट आए, यिनीहरूलाई मारेर फाल्दे भन्दाखेरि त के हो शक्तिजी चिनिएन होइन त? कहाँबाट चिनिन्छ त? श्रुतिको त योजना नै यस्तो खतरा छ त, अनि कहाँ चाने चुनेले चिन्छन् त भन्छन्। अनि के हुलिया बनाएको तिमीहरू, उहाँ जङ्गली मान्छेको नजिक चम्पाहरू छन् कि भनेर खोज्न पठाएको त तिमीहरू त जङ्गली मान्छे बन्यौ त भन्दै थिए। अनि त्यसपछि त के गर्नु त, अब राम्रै योजना चाल्नको लागि यति त गर्नु पर्यो नि भन्छन्। हामी जान त चम्पालाई खोज्न भनेर गएका थियौँ, तर हाम्रा हराएका तिनैजना मान्छेहरू भेटिने सम्भावना देखियो भन्दै थिए। अनि विक्कीले के त दुर्गा आमा, मुना र चम्पा तिनैजनालाई त्यही जङ्गली मान्छेहरूले अपहरण गरेर राखेका रहेछन् कि क्या हो, को हुन् तिनीहरू भन्दाखेरि श्रुति चाहिँ खुब अब एकदमै टाठीबाठी भएर को हुन् त हामीलाई थाहा छैन, तर हाम्रा तिनैजना मान्छेहरूलाई तिनीहरूले नै अपहरण राखेका छन् भन्ने 100% हामीले प्रमाण भेटेर लिएर आएका छौँ भन्दै त्यो पोको खोलेर देखाउन थाल्छन्। दुर्गा आमाको चोलो, मुनाको चोलो, चम्पाको चप्पल यता त्यता भनेर तिनैजनाको एक एकवटा थोक देखाइदिइसकेपछि अब यो प्रमाणकै आधारमा ती जङ्गली मान्छेहरूले हाम्रा मान्छेलाई अपहरण गरेर राखेका छन् भन्ने कुरा त प्रमाणित भइहाल्यो नि भन्छन्। अब यही प्रमाणकै आधारमा शक्तिले रामको खेल खत्तम पारिदिने हो कि क्या हो? हुन त राम जहिले पनि एक कदम अगाडि नै छन्, तर यसपटक श्रुति र सिर्जनाले नमज्याले झुक्क्याए। उनीहरू त्यो बस्तीमा बस्न जाने भनेर जाँदैमा गाउँलेहरू त्यसरी निकाल्न खोजेका थिए, तैपनि ननिस्किकन बसेका त यति सबै गर्नलाई पो रहेछ। कतै अब यही कारणले गर्दाखेरि राम र गाउँलेहरूले फेरि दुःख पाउने त होइनन्? के लाग्छ तपाईँलाई, रामको जित होला कि शक्ति र विक्कीकै जित होला त? तर कुनै पनि हालतमा रामले हार्नुहुन्न, जित रामकै हुनुपर्छ। अब जसरी भए पनि रामले यो शक्ति र शक्तिका गुन्डाहरूलाई डाँडो कट्याउनुपर्छ भन्ने को को हुनुहुन्छ? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक, च्यानल सब्सक्राइबका साथै तपाईँहरूलाई बुहारी सिरियल कतिको मनपर्छ त त्यो पनि कमेन्ट गर्न नबिर्सनुहोला।